सबैजनालाई मार्ग परिवारबाट नमस्ते। विशेष गरी हामीहरू आज यहाँ आएको कारण चाहिँ के हो भन्दा चाहिँ यो 11 अक्टोबर अन्तर्राष्ट्रिय बालिका दिवस है, हामीले यो 2013देखि पालन गर्दै आइरहेका छौँ। यो युएनले भनेको छ है, अन्तर्राष्ट्रिय बालिका दिवस भनेर। अनि हामीले 2013देखि आज हामीले 13पल्ट हामीले यो एउटा सानो दौड है, यसलाई म्याराथन पनि भन्न सकिँदैन, किनभने यो हाफ म्याराथन पनि होइन। अनि हामीले चाहिँ यो तपाईँको तेन्जिङ रकदेखि हामीहरू यो चौरस्तासम्म आएर चाहिँ एउटा रन फर फन भन्छौँ हामीले है। यसमा चाहिँ जो पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ है। हाम्रो पहिलाको रनहरूमा 5 वर्षको नानीहरू पनि कुदेको हामीले पाएका छौँ होइन, 80 वर्षको मान्छेहरू पनि हाम्रो कुदेको हामीले पाएका छौँ। यो रन चाहिँ ओपन हो, सबैको लागि ओपन हो। अनि यो रनमा चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड त्यस्तो प्राइजेसहरू छैन। यो रनमा चाहिँ किन हामीले कुद्दैछौँ भन्दा चाहिँ अन्तर्राष्ट्रिय बालिका दिवसमा चाहिँ हामीले एउटा थिम लिएर आएका छौँ। त्यो थिम चाहिँ हो "Stop Violence Against Women and Children" भनेर है। नारीहरू अनि नानीहरूप्रति चाहिँ अत्याचार हुनु हुँदैन भनेर यही थिममा हामीले यो 13 वर्षसम्म नै हामीहरू यही थिममै आइरहेका छौँ। अनि यो चाहिँ एउटा अवेरनेस रन हो। अनि यसमा हामीले स्टुडेन्ट्सहरूलाई इन्भाइट गर्छौँ होइन, हामीले लोकल समाजहरूलाई इन्भाइट गर्छौँ, दार्जिलिङको सबै सिटिजन्सहरूलाई हामीले इन्भाइट गर्छौँ। काइन्डली यो रनलाई चाहिँ आएर तपाईँले त्यस दिन चाहिँ हामीले आफ्नो छोरीको लागि, आफ्नो बुढीको लागि, आफ्नो आमाको लागि, आफ्नो दिदीको लागि है, 7 किलोमिटर, तकरिबन 7 किलोमिटरको रन हुन्छ यो है। यसमा आएर चाहिँ जित्नको लागि होइन, तर एउटा अवेरनेसको लागि आएर चाहिँ हामीले त्यो गर्दाखेरि धेरै अवेरनेस हुन्छ जस्तो लाग्छ। एउटा हामीलाई लाग्छ कि जस्तो एउटा हामीले टी सर्ट लगाएर "स्टप ह्युमन ट्राफिकिङ" लेखेर कुद्छौँ, त्यो नै एउटा अवेरनेस हो जस्तो लाग्छ हामीलाई होइन। एउटा सानो ब्याजहरू लगाएर "I'm against human trafficking" भनेर हामीहरू हिँड्छौँ, त्यो नै हामीलाई एउटा जनचेतना जस्तो लाग्छ है। हामीहरू स्कुलमा अब के अरे समाजहरूमा गएर अवेरनेस, त्यो ठुलो भिडभाड गरेर त्यो हो अवेरनेस हो, तर हाम्रो इन्डिभिजुअलबाट के गर्न सक्छौँ भन्दा चाहिँ हामीहरू त्यही तपाईँलाई आह्वान गर्न चाहन्छौँ। काइन्डली त्यो दिन आएर चाहिँ तपाईँले हाम्रो यो रनलाई सफल गराइदिनुहोस् अनि अवेरनेस पनि हुन्छ। अनि यहाँ हामीले जुन चाहिँ रेजिस्ट्रेसन फिजहरू राखेका छौँ, त्यसमा हामीले एउटा तपाईँलाई फिनिसर मेडल, अब त राम्रो फिनिसर मेडल हामीले दिने प्रयास गरेका छौँ। अनि हाम्रो मार्ग टी सर्ट, जुन चाहिँ हाम्रो स्टप ह्युमन ट्राफिकिङको एउटा टी सर्ट छ, त्यो पनि पाउनुहुन्छ। अनि तपाईँले सोच्नुहुन्छ होला यो उठेको पैसाले के गर्नुहुन्छ भनेर है। सधैँ हामीले हाम्रो मार्गको अडिट रिपोर्ट हामीले सार्वजनिक गर्छौँ फेसबुकमा है। 2024-25 पनि हामीले सार्वजनिक गरेका छौँ। त्यहाँनिर तपाईँले देख्नुहुन्छ कि कतिवटा हाम्रो यस्तो उठाएको पैसाले चाहिँ हाम्रो चेङ्राबन्दा एउटा रेड लाइट एरिया छ कुचबिहारमा, त्यहाँनिर हाम्रो नानीहरूलाई हामीले सपोर्ट गर्छौँ। अहिले हामीलाई विशेष गरी हाम्रो नर्थ पोइन्टको 1991 ब्याचले त्यो स्कुल चलाइरहेको छ होइन। तर यो 25-26को लागि हामीलाई अझै पैसा चाहिन्छ। अनि त्यसको लागि चाहिँ हामीहरू यो रन पनि गरिरहेका छौँ। अनि हाम्रो अफिसको एक्सपेन्सेसहरूको लागि पनि यो रन गरिरहेका छौँ। We request everyone, citizens of Darjeeling, जसो माया गर्नुभएको छ तपाईँले हामीलाई पहिला है, we request all everyone from every school. अब शनिबार भएको हुनाले I think सबैजना आउनु सक्छ होला है। काइन्डली आएर यो रनलाई चाहिँ सफल गराएर let's run for a cause on that day है। Thank you. रेजिस्ट्रेसनको लागि हाम्रो दावा भाइ सोसियल वर्करले के भन्नुहुन्छ?
र यो रेजिस्ट्रेसन चाहिँ हामीले मियर 300 रुपिस गरेर गरेको छौँ है। र तपाईँले रेजिस्ट्रेसनको लागि चाहिँ यहाँनिर नै छ, युमा हस्पिटलको छेउमा रामेश्वर क्लोथ भण्डारमा तपाईँहरूले गएर रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। साथसाथै गोर्खे हाटमा पनि हाम्रो वी किचनको स्टल छ है, त्यहाँनिर गएर पनि तपाईँहरूले, त्यहाँबाट पनि तपाईँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। अनि हाम्रो अफिसमा, मार्ग अफिसमा नै आएर दिव्यावाणीको छेउमा, हाम्रो दिव्यावाणीको छेउमा प्यारिस छ, प्यारिसको ग्राउन्ड फ्लोरमा हाम्रो अफिस स्थित छ है। त्यहाँनिर पनि आएर तपाईँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। र हाम्रो यो रन स्टार्टिङ टाइम चाहिँ छ हाम्रो 7 एएममा, अनि अबाउट 1.5 आवरमा हाम्रो यो रन ओभर पनि भइहाल्नेछ है। र अन्य अरू त जुन चाहिँ सरले अघि जुन चाहिँ रेड लाइट एरियाको जुन चाहिँ स्कुलको बारेमा भन्नुभयो, त्यहाँनिर चाहिँ हाम्रो लर्निङ सेन्टरमा यही पैसाहरूले नै गर्दाखेरि, उठेको पैसाहरूले नै गर्दाखेरि उनीहरूलाई पनि हामी सपोर्ट गर्नेछौँ है। र जुन चाहिँ we kitchen, जुन चाहिँ हाम्रो गोर्खेहाटको रेजिस्ट्रेसन भयो, त्यो वुमन इम्पावरमेन्ट किचनको त्यो एउटा स्टल हो है। तपाईँहरूले त्यहाँनिर आएर हेर्नुभयो भने त्यहाँ हाम्रो स्टल छ, स्थित छ त्यहाँनिर। तपाईँहरूले आएर त्यहाँबाट पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ है।
यो कस्तो छ रनको रुट?
रनको रुट चाहिँ तपाईँहरूको भालेढुङ्गा, जुन चाहिँ हाम्रो सिंहमारी भालेढुङ्गादेखि लिएर तपाईँ आएर एनपी स्कुलको छेउबाट आएर चाहिँ तपाईँहरू माथिल्लो रोडमा जू रोड भएर आएर चौरस्तामा चाहिँ हाम्रो एन्डिङ पोइन्ट छ।
यो रेजिस्ट्रेसन चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने?
रेजिस्ट्रेसन स्टार्टिङ डेट चाहिँ हाम्रो 24th of September, that is Wednesday. Wednesday चाहिँ हामीले देखि चाहिँ हामीले रेजिस्ट्रेसन स्टार्ट गरेको छौँ र अबाउट 10 तारिकसम्ममा चाहिँ तपाईँहरूले हाम्रो रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ।
यसपालि है हामीले सधैँ दार्जिलिङमा देख्छौँ, हामीले सेलिब्रिटिजहरू, बाहिरको मान्छेहरू बोलाउने गर्छौँ है। अनि हामीले पनि बोलायौँ पहिलाको उसमा रन्सहरूमा है। अनि त्यहाँनिर धेरै खर्चहरू हुन्छ होइन। अनि हामीलाई लाग्यो यसपालि why not our local heroes है, हाम्रो लोकल हिरोज पनि रहेछ है। यहाँनिर हाम्रो दुईजना, एकजना निश्चित धेन्डुप लामा, उहाँ चाहिँ मेरो साथी पनि हो, तर उहाँ चाहिँ के हो भने उहाँ चाहिँ स्ट्रोक सर्भाइभर है। उहाँले मलाई लाग्छ कि दार्जिलिङमा प्रत्येक म्याराथनमा उहाँ भाग लिनुहुन्छ अनि कुद्नुहुन्छ है। तर उहाँले फर्स्ट म्याराथन कुद्नु थाल्नु भएको चाहिँ मलाई लाग्छ कि जब हामीले बतासेबाट चौरस्तासम्म हामीले मार्गले स्टार्ट गर्थ्यौँ, त्यति बेला मेरो साथीले आएर भन्यो, म त कुद्नु सक्दिनँ होला हौ भन्नुभएको थियो है। त्यति बेला पनि 7-8 किलोमिटर्सहरू थियो। सो यो त्यति बेला उहाँले कुद्नुभयो। त्यो कुदेर इन्सपायर भएर अहिले पुरा पुलिस म्याराथनदेखि लिएर प्रत्येक म्याराथनहरू उहाँले कुद्नुहुन्छ होइन। अनि उहाँ एउटा इन्सपिरेसन हो, किनभने he's a stroke survivor होइन। एउटा स्ट्रोक सर्भाइभर पनि कुद्नु सक्दो रहेछ त, एक्सर्साइज गऱ्यो भने त होइन राम्रो हुँदो रहेछ त भन्ने इन्सपिरेसन उहाँलाई एउटा हामीले हिरोको रूपमा लिएको छौँ। अनि अर्को हाम्रो एकजना सानो नानी आसिफ है खान भन्दो रहेछ। आसिफ खान, यो नानी पनि तपाईँले देख्नु भएको छ होला, म्याराथनमा कुदिरहेको छ, 6 वर्षको नानी है। मार्गको म्याराथनमा पनि पहिला उहाँ कुदेकै हो है। उहाँको बाबा यहाँनिर तपाईँले देख्नुहुन्छ कि ओरियनको उकालोमा यो किचन टवल्सहरू बेच्नुहुन्छ होइन। मलाई चाहिँ लाग्छ यो नानीहरूलाई पनि, he is a local hero. अहिलेसम्ममा प्रत्येक दार्जिलिङको म्याराथनमा उहाँले भाग लिनुभएको छ। 10 किलोमिटर्सदेखि लिएर 21 किलोमिटर्सहरू पनि कुद्नु भएको छ है। I think we should make them a local hero so that everyone knows होइन, सबैलाई याद होस् कि यो दुईजना हिरोज पनि हाम्रो दार्जिलिङमा छ भनेर। अनि they are our ambassadors. So हामीलाई लाग्छ कि बाहिरबाट होइन हामीले सेलिब्रिटिजहरू नल्याएर आफ्नै दार्जिलिङको दुईजनालाई हामीले अगाडि ल्याएर गर्नु सक्यौँ भने भोलिको दिनमा उहाँ इन्सपिरेसन हुनुहुन्छ। अनि यो नानी भोलिको दिनमा पहाडलाई एउटा गर्व गराउने होइन, कहीँ पुगेर गर्व गराउँछ जस्तो हामीलाई लाग्छ है। So these two are our brand ambassadors this year.